प्रतिनिधिसभा बैठकको शुन्य समयमा बोल्दै सांसद निरुदेवी पालले सुदूरपश्चिम र मध्यपश्चिमका छाउगोठ भत्काउन सफल भएकोमा गृह मन्त्रालयलाई धन्यवाद दिनुभयो। उहाँले छाउगोठ भत्काएकोमा विरोध गर्नेलाई एक दिन मात्रै छाउगोठमा बसेर देखाउन चुनौती समेत दिनुभयो।
आफ्नो ज्यान आहुति दिन पर्ने अवस्थाको कम्तीमा पनि अहिले गृह मन्त्रालयले छाउगोठ भत्काएर अन्त्य गरेको छ। अहिलेसम्म हिजोको डाटा अनुसार 12वटा जिल्लामा 8,700 घरहरू भत्काएको छ। यो कदमको सराहना गर्दै म हार्दिक धन्यवाद दिन चाहन्छु। र टाउको दुखाइ डलर खेती गर्नेहरूको त टाउको दुखाइ गर्नु स्वाभाविक हो, किनभने ती घरहरू देखाएर आय स्रोत बटुल्ने उहाँहरूको प्रयास थियो। तर अरूको टाउको दुखाइ हुनुको पर्ने कारण मैले बुझ्न सकेकी छैन। त्यस्तो टाउको दुखाइ हुनुपर्ने दाजुभाइहरू यदि हुनुहुन्छ भने कम्तीमा पनि एक दिन मात्रै बसेर देखाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सांसद टीला सङ्ग्रौलाले नेपालका मेडिकल कलेजले लिएको बढी शुल्क फिर्ता गर्ने सहमति भए पनि कार्यान्वयन हुन नसकेको बारे यथार्थ जानकारी सदनलाई गराउन माग गर्नुभयो।
विद्यार्थीका अभिभावक, कलेज सञ्चालक र सरकारबीच कलेजले लिएको बढी शुल्क फिर्ता गर्ने सहमति भएको थियो, तर सहमति विपरीत कलेजहरूले बढी शुल्क लिइरहेको छन्। सरकारले आफूसँग भएको सहमति कार्यान्वयन भयो कि भएन सदनलाई जानकारी गराउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
देवेन्द्र पौडेलले एनसेल कर लाभांश विवाद, हायात होटेल, ललिता निवास, यति होल्डिङ्स जस्ता प्रकरणहरू दिनहुँ सञ्चार माध्यममा छाउने गरेको भन्दै यी विषयमा छानबिन गरी सर्वसाधारणलाई यथार्थ जानकारी गराउन माग गर्नुभयो।
एनसेलको कर लाभांशको विवाद प्रकरण, ह्यात होटेलको प्रकरण, ललिता निवास प्रकरण, यति होल्डिङ प्रकरण, वाइट बडी प्रकरण जस्ता प्रकरणहरूले दिनदिनै ठुल्ठुला मिडियाहरूमा छाएको छ। सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध पक्ष एवं सरकारवालाहरूले जस्ताको जस्तै जानकारी गराएर नेपाली जनतालाई के भएको हो छानबिन सहित आउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बैठकमा सांसद दुर्गा पौडेल र देवप्रसाद तिमल्सिनाले उखु किसानका लागि उखुको समर्थन मूल्य नै उपलब्ध गराउन र कृषकले सरकारले दिएको अनुदानको रकम पुरै पाउने व्यवस्था मिलाउन माग गर्नुभएको थियो।